नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 2 का विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी पाठ 5 मा रहेको अभ्यास प्रश्न नम्बर 9 सम्म पढेका थियौँ र रचनात्मक अभ्यास पनि पढेका थियौँ। भने आज हामी यसै पाठ 5 मा रहेको यो व्याकरण सम्बन्धी एकवचन र बहुवचन छ, यो आज हामी पढ्न गइरहेका छौँ। ल तपाईहरू आफ्नो पुस्तक हेर्नुहोस्, पृष्ठ नम्बर 48, पढ र बुझ। यहाँ हेर्नुहोस् है राम्रोसँग। त भन्दैछस्, त भन्दैछेस्। त भन्दैछस् पुल्लिङ्ग हो, त भन्दैछेस् स्त्रीलिङ्ग हो। तिमी भन्दैछौ यो पुल्लिङ्ग हो, तिमी भन्दैछौ यो स्त्रीलिङ्ग हो। अब यसको बहुवचन त र तिमीको बहुवचन के हुन्छ भन्दा तिमीहरू भन्दैछौ। यसको बहुवचन तिमीहरू भन्दैछौ। तपाईँ भन्दै हुनुहुन्छ, तपाईहरू भन्दै हुनुहुन्छ। तपाईको बहुवचन के रहेछ त? तपाईहरू। तपाईको बहुवचन तपाईहरू। यहाँ हेर्नु त, तपाईँ भन्दै हुनुहुन्छ, तपाईहरू भन्दै हुनुहुन्छ। हामी योभन्दा अगाडिको पाठमा पनि एकवचन, बहुवचन अनि स्त्रीलिङ्ग पुल्लिङ्ग पढेका थियौँ र यो पाठमा पनि हामी एकवचन बहुवचन दिएको छ, तपाईहरू बुझिसक्नु भएको छ। अब यसको अभ्यास हेर्नुहोस्, पृष्ठ नम्बर 49 को प्रश्न नम्बर 1। यहाँ अभ्यासमा छ हाम्रो 1 नम्बरमा खाली ठाउँ भर दिएको छ। ल हेर्नुहोस्, यहाँ त भन्दैछस् दिएको छ। अर्कोतिर हेर्नुहोस्, त पछाडि खाली ठाउँ छ। यो त पछाडि खाली ठाउँमा के लेख्ने? हामीले यहाँ पढिसकेका छौँ। हेर्नु त, त भन्दै छेस, त भन्दै छेस लेख्नुहोस् है। यो खाली ठाउँमा त यहीँ छ, भन्दै छेस लेख्नुहोस्। अनि तिमी दिएको छ, तिमीको पछाडि फेरि के छ? खाली ठाउँ छ। तिमी भन्दै छौ, यहाँ छ नि, यो लेख्नुहोस् है। तिमी भन्दैछौ, तिमी यहाँ छ अनि पछाडि खाली ठाउँमा भन्दैछौ लेख्नुहोस्। अनि यहाँ के छ? तिमी, अनि पछि के छ? खाली ठाउँ छ। तिमी पछि खाली ठाउँमा भन्दै छेउ लेख्नुहोस्, तिमी भन्दै छेउ। अर्को हेर्नु, तिमीहरू दिएको छ अनि पछाडि के छ? खाली ठाउँ छ। यहाँ के लेख्ने भन्दा तिमीहरू भन्दै छौ लेख्नुहोस् है। तिमीहरू यहीँ छ, खाली ठाउँमा भन्दै छौ लेख्नुहोस्। अर्को हेर्नुहोस्, अगाडि खाली ठाउँ दिएको छ अनि पछाडि भन्दै हुनुहुन्छ दिएको छ। यो खाली ठाउँमा के लेख्ने? भन्दै हुनुहुन्छ भनेपछि तपाईँ भन्दै हुनुहुन्छ लेख्नुहोस् है। अब अर्को हेर्नुहोस्, यहाँ पनि भन्दै हुनुहुन्छ, अगाडि के छ? खाली ठाउँ छ। यो खाली ठाउँमा के लेख्ने? हामी अगाडि यहाँ खाली तपाईँ लेखेछौँ, यसको बहुवचन लेख्ने है, तपाईँहरू भन्दै हुनुहुन्छ। यसरी खाली ठाउँमा यी शब्दहरू लेखेर यहाँ दिएका यी शब्दहरू हामीले पढेका छौँ, वाक्यहरू पढेका छौँ। यहाँबाट हेरेर राम्रा अक्षरमा यो खाली ठाउँ भरेर पुरा गर्नुहोस् है। अब 2 नम्बर हेर्नुहोस्, जोडा मिलाऊ। यो जोडा मिलाऊ म बोर्डमा लेखिदिन्छु, तपाईँ ध्यान दिएर तपाईँहरू बोर्डमा हेर्नुहोस्। 2 जोडा मिलाऊ। क यहाँ त दिएको छ, अनि तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू। अर्कोतिर हेर्नुहोस्, भन्दैछौ, भन्दैछस्, भन्दैछेस्, भन्दै हुनुहुन्छ, भन्दैछौ, भन्दैछौ, भन्दै हुनुहुन्छ। अब यिनी शब्दहरू अब हामीले के गर्ने त? जोडा मिलाउने है। ल हेर्नुहोस्, त भन्दैछस्, भन्दैछेस्, अनि तिमी के हुन्छ? ल हेर्नुहोस्, तिमी भन्दैछौ, भन्दैछौ, यहाँ जोडा मिलाउनुहोस् है। अब तिमीहरू, तिमीहरू भन्दैछौ, तपाईँ भन्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, तपाईँहरू भन्दै हुनुहुन्छ। यसरी जोडा मिलाउनुहोस् है। जोडा मिलाइसकेपछि तपाईँहरू आफै कुन शब्द कहाँ जोडा मिलाएको छ त्यसलाई हेरेर सिधा सिधा पनि लेख्नुहोस् है। ल विद्यार्थी भाइ बहिनीहरू, अब प्रश्न नम्बर 3 मा हेर्नुहोस्। तलको तालिकाबाट वाक्य बनाऊ भनेको छ। 3 नम्बरमा यहाँ तालिका दिएको छ। यो तालिकामा 3वटा बक्स दिएको छ। यो 3वटा बक्समा शब्दहरू छन्। यसलाई मिलाएर हामीले के गर्ने त? वाक्य बनाउने। ल हेर्नुहोस् त, पहिलोमा त, तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू। अनि अर्कोमा हेर्नुहोस् कथा। फेरि अर्को हेर्नुहोस् भन्दैछौ, भन्दैछौ, भन्दैछस्, भन्दै हुनुहुन्छ, भन्दैछौ, भन्दैछेस्, भन्दै हुनुहुन्छ। यिनी शब्दहरूलाई हामीले मिलाएर के गर्ने त भन्दा वाक्य बनाउने। ल म बोर्डमा लेखिदिन्छु, ध्यान दिएर हेर्नुहोस् है। 3 नम्बर। 3 तलको तालिकाबाट वाक्य बनाऊ। ल हेर्नु, क त कथा भन्दैछस्, भन्दैछेस्। ल यहाँ त कथा भन्दैछस् पुलिङ्ग पनि हुन्छ, भन्दैछेस् स्त्रीलिङ्ग पनि हुन्छ, यसरी लेख्नुहोस्। अनि ख नम्बरमा तिमी कथा भन्दैछौ, तिमी कथा भन्दैछौ, तिमी कथा भन्दैछौ, तिमी कथा भन्दैछौ, यसरी पुलिङ्ग पनि हुन्छ, स्त्रीलिङ्ग पनि हुन्छ, यसरी लेख्नुहोस् है। ग तिमीहरू कथा भन्दैछौ, यो त र तिमीको बहुवचन तिमीहरू, तिमीहरू कथा भन्दैछौ। ख तपाईँ कथा भन्दै हुनुहुन्छ। ङ तपाईँहरू कथा भन्दै हुनुहुन्छ। यो तपाईँको बहुवचन तपाईँहरू भनेर हामीले पढिसकेका छौँ। यसरी 3 नम्बरको तालिकाबाट वाक्य बनाएर राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने र पढ्ने गर्नुहोस् है। ल आफ्नो पुस्तकको पाना फर्काउनुहोस् र पृष्ठ नम्बर 50 मा हेर्नुहोस्। थप जानकारी भनेर यहाँ ऋतुहरू दिएको छ। अब ऋतुहरू कतिवटा हुन्छन्, कति महिनाको एउटा ऋतु हुन्छ भनेर हामी पढ्न गइरहेका छौँ। म ऋतुहरू कतिवटा हुन्छन् भनेर योभन्दा अगाडि कक्षामा पनि भन्दैकी छु, तपाईँहरूलाई थाहा छ। ल राम्रोसँग आफ्नो पुस्तकमा हेर्नुहोस्। ऋतु भनेको मौसम अर्थात् हावापानी हो। ऋतु भनेको मौसम अर्थात् हावापानी हो। वर्षभरिमा 6 प्रकारको मौसम हुन्छ, त्यसैलाई 6वटा ऋतु भन्दछन्। 2 महिनाको एउटा ऋतु हुन्छ। प्रत्येक ऋतुका बेग्ला बेग्लै विशेषता हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ तालिका बनाएर हामीलाई तालिकामा दिएको छ। यहाँ ऋतुको नाम अनि अर्को महिनाको नाम अनि कुन ऋतुका विशेषता कस्ता हुन्छन् भनेर अर्को तालिका उसमा यो बक्समा के दिएको छ भन्दा ऋतुका विशेषताहरू। ल यो तालिकामा हेर्नुहोस् है। ऋतुको नाम पहिलो बक्सको 1 नम्बरमा हेर्नुहोस्, यहाँ वसन्त ऋतु दिएको छ। हेर्नुहोस्, चैत वैशाख। वसन्त ऋतु कुन महिनामा पर्दो रहेछ? चैत वैशाख। सबभन्दा पहिला हामी हाम्रो समय भनेको एक वर्ष, एक वर्षमा कतिवटा महिना हुन्छन्? 12 महिना हुन्छन्। यो 12 महिनामा 6वटा ऋतु हुन्छन् भनेपछि 2 महिनाको एउटा ऋतु हुन्छ है। चैत वैशाख महिनामा के पर्दो रहेछ? वसन्त ऋतु। यो वसन्त ऋतुका विशेषताहरू हेर्नुहोस्। सबैतिर हरियाली छाउँछ, फुलहरू फुल्छन्, कोइलीले गीत गाउँछन्। विद्यार्थी भाइ बहिनीहरू, यो वसन्त ऋतुका विशेषताहरू म अरू पनि भनिदिन्छु, ध्यान दिएर सुन्नुहोस् है। वनमा वन जङ्गलका सम्पूर्ण रुख बिरुवाहरू नयाँ पालुवाहरू पलाउँछन्। यो बेला न जाडो हुन्छ न गर्मी हुन्छ, धेरै जाडो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन। वनस्पति सबै हरिया भएर आउँछन्। जाडोयाममा पात झरेर नाङ्गा भएका रुखहरू पनि यस समयमा पलाउने पातले राम्रा देखिन्छन्। यस बेला ताल, पोखरी, खोला नालामा पानी सङ्लो र सफा हुन्छ। हाम्रो राष्ट्रिय फुल लाली गुराँस भने यसै वसन्त ऋतुमा फुलेर बनै ढकमक्क पारेको हुन्छ। यो वसन्त ऋतुलाई ऋतुहरूको के भनिन्छ अरे? राजा पनि भनिन्छ। वसन्त ऋतुलाई ऋतुहरूको राजा पनि भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यी के हुन् त? वसन्त ऋतुका विशेषता हुन्। ल त्यसै गरी अर्को 2 नम्बरमा दिएको छ ग्रीष्म ऋतु। ग्रीष्म ऋतु कुन महिनामा पर्छ?
2 महिनाको एउटा ऋतु हुन्छ। ल, जेठ असार महिनामा ग्रीष्म ऋतु। अब ग्रीष्म ऋतुको विशेषता हेर्नुहोस् त, चर्को घाम लाग्छ, ज्यादै गर्मी हुन्छ। जेठ असारमा गर्मी हुन्छ, थाहा छ है। ल, अरू सुन्नुहोस्, ग्रीष्म ऋतु जेठ असार महिनाको समयलाई ग्रीष्म ऋतु भनिन्छ। यस ऋतुमा घाम चर्केर निकै गर्मी हुन्छ। चर्को घामले गर्दा जमिन तातेर पानी बर्सिन्छ। यस ऋतुको आखिर समयदेखि वर्षा सुरु हुन्छ र किसानहरू रोपाइँ गर्न सुरु गर्छन्। ल विद्यार्थी भाइ बहिनीहरू, ग्रीष्म ऋतुका विशेषताहरू पनि तपाईहरू जान्नुभयो होइन त? त्यसै गरी अर्को हेर्नु 3 नम्बरमा वर्षा ऋतु। वर्षा ऋतु साउन भदौ महिनामा के पर्छ? वर्षा ऋतु पर्छ। वर्षा ऋतुको विशेषता हेर्नुहोस्, धेरै पानी पर्छ अनि जताततै हिलो हुन्छ। कुन ऋतुमा? वर्षा ऋतुमा। वर्षा ऋतुमा के हुन्छ? पानी धेरै पर्छ। साउन भदौ महिनामा धेरै पानी पर्छ अनि जताततै हिलो हुन्छ। अहिले पनि हामी भदौ महिना छ नि, यो भदौ महिनामा पानी धेरै परिराखेको छ, थाहा छ नि तपाईँहरूलाई पनि। यो अहिले यो साउन भदौ, यो भदौको महिना पनि के हो त? वर्षा ऋतु हो। ल विद्यार्थी भाइ बहिनीहरू, साउन भदौ महिनाको समयलाई कुन ऋतु भनिँदो रहेछ? वर्षा ऋतु भनिन्छ। यस समयमा धेरै पानी पर्ने अर्थात् वर्षा धेरै हुने हुनाले यसलाई वर्षा ऋतु भनिएको हो। यस ऋतुमा सुन्नुहोस् है, यस ऋतुमा रक्षाबन्धन, गाई जात्रा, कृष्ण अष्टमी, कुशे औँसी, तीज, ऋषि पञ्चमी आदि मेला पर्वहरू यस वर्षा ऋतुमा पर्दछन्। ल विद्यार्थी भाइ बहिनीहरू, अब 4 नम्बरमा हेर्नुहोस् यहाँ शरद ऋतु। शरद ऋतु कुन महिनामा पर्दो रहेछ? असोज कार्तिक। असोज कार्तिक महिनामा शरद ऋतु पर्छ। अनि शरद ऋतुका विशेषताहरू हेर्नुहोस्, आकाश र धरती सफा हुन्छन्, सयपत्री मखमली फुल फुल्छन् है। ल यो बाहेक अरू केही विशेषताहरू पनि म भनिदिन्छु, ध्यान दिएर सुन्नुहोस् है। असोज कार्तिक महिनाको समयलाई शरद ऋतु भनिन्छ। जताततै रहेको हिलो हटेर यस ऋतुमा रमाइलो वातावरण देखिन्छ। यो ऋतुमा हाम्रा महान पर्व, महान चाडपर्व दसैँ तिहार पनि यही शरद ऋतुमा पर्दछन्। 5 नम्बरमा हेर्नुहोस् हेमन्त ऋतु। हेमन्त ऋतु कुन महिनामा पर्दछ? मङ्सिर पुस। यस ऋतुका विशेषताहरू हिउँ पर्छ, जाडो बढ्छ यो हेमन्त ऋतुमा। मङ्सिर पुस महिनाको समयलाई हेमन्त ऋतु भनिन्छ। यस ऋतुमा जाडो बढ्न थाल्छ। हाम्रो देशको महत्त्वपूर्ण बाली धान काट्ने र थन्काउने समय हो यो ऋतु। विद्यार्थी भाइ बहिनीहरू, हिउँ परेर निकै जाडो पनि हुन्छ है। त्यसै गरी हेमन्त ऋतुपछि अर्को यहाँ 6 नम्बरमा कुन ऋतु छ? शिशिर ऋतु। शिशिर ऋतु माघ फागुन महिनामा शिशिर ऋतु पर्दछ। यो शिशिर ऋतुका विशेषता के हुन् त? तुषारो पर्छ, चिसो हावा धेरै चल्छ, निकै जाडो हुन्छ यो शिशिर ऋतुमा। माघ फागुन महिनाको समयलाई शिशिर ऋतु भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, शिशिर ऋतुमा कडा तुषारो र हिउँ पर्नाले यस समयमा के हुन्छ? बोट बिरुवाका पुराना पातहरू झर्छन्। शिशिर ऋतुले वसन्त ऋतु आउने सूचना दिन्छ। यसै ऋतुमा श्री पञ्चमी पर्व पर्दछ। यस पर्वमा विद्याकी देवी सरस्वतीको पूजा गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, सरस्वतीको पूजा गरेर बालबालिकालाई अक्षराम्भ गर्न पनि सुरु गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, घाम होस् या पानी, जाडो होस् या गर्मी, कुनै पनि ऋतु वा समय हाम्रो जीवनका निम्ति ठुलो महत्त्व छ। हामी गर्मीको समयमा चिसो को खोजी गर्दछौँ भने जाडोको समयमा तातो वस्तु चाहन्छौँ। त्यसैले प्रकृतिमा देखा पर्ने हरेक ऋतुहरू मानिसका निम्ति उपयोगी छन् भन्ने सम्झनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, म यो ऋतुहरूको बारेमा तपाईँहरूलाई भन्ने अनि तपाईँहरू ऋतुहरूको अब कतिवटा हुन्छन् ऋतुहरू भन्ने कुरा जान्नुभयो अनि कुन कुन महिनामा कुन ऋतु पर्दछ अनि त्यसपछि ऋतुहरूको कुन ऋतुको विशेषता कस्तो रहेछ भन्ने कुरा पनि तपाईँहरू जान्नुभयो, होइन त? ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी पाठ 5 को यो अभ्यासहरू पढेर सिद्धाएका छौँ। भोलिको कक्षामा पाठ 6 पढ्नेछौँ। तपाईँहरूको आजको गृहकार्य पृष्ठ नम्बर 49 को 1, 2, 3 यो गृहकार्य राम्रा अक्षरमा लेख्नुहोला र 6वटा ऋतुको नाम र 12 महिनाको नाम पनि लेख्नुहोला है। यो तपाईँहरूको लागि आजको गृहकार्य हो। लेखेको कुरा राम्रोसँग पढ्ने पनि गर्नुहोला। आजलाई यति। तपाईँहरूको दिन शुभ रहोस्।